हलोदेखि हाइड्रो सम्म मूल नारा बनाएको मेगा बैंकले सोमबार ८औं वार्षिकोत्सव मनाएको छ। सो अवसरमा एक कार्यक्रम गरी बैंकले चिनियाँ लगानीलाई रणनीतिक साझेदारका रूपमा ल्याउन लागेको जनाएको हो। बैंकका अध्यक्ष भोजबहादुर शाहले आर्थिक विकास र सम्भावनालाई पहिल्याउँदै कृषि, पर्यटन र जलविद्युत क्षेत्रमा ऊर्जा लगानी केन्द्रित गर्ने बताउनुभयो। अध्यक्ष शाहले प्रदेश अनुसार प्रदेश हेडक्वार्टर बैंक सञ्जाल विस्तार गर्ने रणनीति बनाएको बताउनुभयो। त्यसका लागि पनि चिनियाँ रणनीतिक साझेदारीको आवश्यकता रहेको शाहले उल्लेख गर्नुभयो।
तत्कालीन मातृभूमि विकास बैंक र कालिन्चोक विकास बैंकलाई गाभेर चाहिँ खडा भएको स्थिति थियो र यसरी अहिले हेर्दाखेरि पाँचवटा बैंकहरू, एउटा कमर्सियल बैंक र चारवटा विकास बैंकहरूको आधारमा मेगा बैंक अहिले चाहिँ खडा भएको छ।
बैंकका प्रमुख कार्यकारी अधिकृत अनुपमा खुन्जेलीले बैंकको हाल चुक्ता पुँजी 10 अर्ब 50 करोड पुगेको बताउनुभयो। खुन्जेलीले बैंकिङ क्षेत्रमा निकै प्रतिस्पर्धा भए पनि आगामी 3 वर्षमा वार्षिक 3 अर्ब नाफा गर्ने लक्ष्य राखेको बताउनुभयो।
पोर्टफोलियो पनि कन्सन्ट्रेसन रिस्कलाई अभर्ज गरेर मेन्टेन गर्दै आएको छ। अहिले हेर्ने हो भनेदेखि मेगा ब्याङ्कको एभरेज डिपोजिट साइज 1 लाखको छ भनेदेखि एभरेज लेन्डिङको साइड, हाम्रो लोनको साइड 22 लाखको रहेको छ। यसले पनि मेगा ब्याङ्कलाई कन्सन्ट्रेसन रिस्क मुक्त बनाउँछ।
बैंकले आर्थिक वर्ष 2074-75 को अन्तिम क्वार्टरको वित्तीय विवरण सार्वजनिक गरिसकेको छैन, तर निक्षेपमा 11 अर्ब 82 करोड वृद्धि गरी 63 अर्ब पुर्याएको र 57 अर्ब 26 करोड कर्जा लगानी गरेको जानकारी दिएको छ। 101 शाखा सञ्जाल विस्तार गरिसकेको बैंकले 5 लाख ग्राहक पुगेको समेत जनाएको छ।